फिफा विश्वकप 2026 को सुरुवात नै ठूलो हङ्गामाबाट भएको छ। एउटै खेलमा तीनवटा रेड कार्ड र एसियाली पावर हाउसको सनसनीपूर्ण कमब्याक। समूह ए को उद्घाटन खेलमा सह आयोजक मेक्सिकोले ऐतिहासिक एस्टेका स्टेडियममा 80,000 भन्दा बढी दर्शकमाझ दक्षिण अफ्रिकालाई 2-0ले हरायो। खेलको 9 मिनेटमा एरिक लिराको पासमा जुलियन क्विनोनेसले गोल गर्दै मेक्सिकोलाई अग्रता दिलाए। तर दोस्रो हाफमा खेलको माहौल पुरै बदलियो। 49औं मिनेटमा दक्षिण अफ्रिकाका याया सिथोले सोझै रातो कार्ड पाए। विपक्षी 10 खेलाडीमा सीमित भएको फाइदा उठाउँदै 67औं मिनेटमा अनुभवी स्ट्राइकर राउल जिमेनेजले आकर्षक हेडिङ गर्दै अग्रता दोब्बर बनाए। त्यसपछि मैदानमा तनाव यति बढ्यो कि 84औं मिनेटमा हातपात गर्दा दक्षिण अफ्रिकाका थेम्बा ज्वाने र इन्जुरी समयमा मेक्सिको सेसर मोन्टेसले रातो कार्ड पाए। एउटै खेलमा तीनवटा रेड कार्ड देखाइनु आफैमा रोचक विषय बनेको छ। यता अर्को खेलमा दक्षिण कोरियाले बलियो चेक गणतन्त्रमाथि 2-1 को उत्कृष्ट पुनरागमन जित निकाल्यो। 59औं मिनेटमा कप्तान लाडिस्लाभ क्रेजकीको गोलबाट पछि परेको अवस्थालाई उल्ट्याउँदै 67औं मिनेटमा ह्वाङ इन बियोमले बराबरी गोल फर्काए। त्यसपछि 80औं मिनेटमा ओहो हेओन गिउले निर्णायक गोल गर्दै कोरियालाई जिताए। चेक टोलीका टोमस सौसेकको गोल भने अफसाइडका कारण रद्द भयो। पहिलो चरणका खेल समाप्त हुँदा समूह एमा मेक्सिको र दक्षिण कोरिया समान 3-3 अङ्कसहित शीर्ष दुई स्थानमा कब्जा जमाउन सफल भएका छन्। यो सनसनीपूर्ण सुरुवातपछि समूह ए को विजेता को बन्ला जस्तो लाग्छ, मेक्सिको वा दक्षिण कोरिया? आफ्नो विचार कमेन्टमा लेख्नुहोला।